लु।
श्री, तिमी त नाचिरहेको हुन्छौ त हौ।
खालि डान्स।
भिडियोमा नाचिरहेको हुन्छौ त पुरा।
ए, नाच्नु। जाने?
पापासँग जाने।
मामासँग नजाने? ए, बोलाउ न त अन्त, पापालाई बोलाउ।
पापा।
रेडी न।
I'm ready.
किन रुको?
परी नै भइसक्यो।
त्यही त, पापा कि परी। किन रुको? त्यहाँसम्म पनि जानु सक्दैन फेरि, हेर्नु न।
Bye, Mommy.
Bye.
Have a good day.
Where did you learn that?
Have a good day. ल, बाई।
हेलो एन्ड नमस्ते everyone, welcome back to my another video. आजको भ्लग चाहिँ मैले यहाँ मेरो घर चाहिँ अलिकति छिटो छ हो, 9-10हरू भएको छ, त्यति बेलादेखि स्टार्ट गरेको छु। अहिले नानी स्कुल पठाएँ है, एकदम पापासँगै मात्रै जानु खोज्छ, अन्त लिएर जानुभयो। यहाँनिर चाहिँ यो रड चाहिँ मेरो छोरीले पर्दा तानेर कतिपल्ट झार्छ झार्छ हो। अन्त ऊ यतापट्टिको भित्ता अहिलेसम्म चोखो थियो, त्यो पनि उसले कोरेर शेष। अन्त आज चाहिँ अलिअलि जालसाल पनि झारझुर गर्नुपऱ्यो भनेर नानी गएपछि चाहिँ यहाँ माथि निकै दिन भएको थियो, त्यत्तिकै अस्तिदेखि गर्छु भनेर सोचेको हो, भएकै थिएन। अन्त पर्दा सर्दा पनि निकाल्नु पर्ने थियो। बडी यहाँ चाहिँ बडीसँग बात गर्दै काम गर्दै थिएँ हो। अन्त कति दिन भइसक्यो घाँटी पनि क्लियर नभएर, घाँटी दुखेर स्वरहरू पनि आफ्नै कस्तो सुनेको जस्तो लागिरहेको छ क्या। अन्त कामसाम सकेर चाहिँ अब फटाफट नुहाइधुवाइ गर्ने पनि सकिहाल्नु पऱ्यो।
नुहाइधुवाइ गरिसक्दा पनि 11 बजिहाल्यो हो। अब धन्न आज चाहिँ बहिनी घरमै आउँछ खाना खानु भनेर चाहिँ हतार छैन खाना बनाउने पनि, नभए त अब वाइवाईहरू के के खाएर गएको छ, अहिले एकछिनमा कति बेला आइपुगिहाल्छ होला। अन्त म पनि अब एउटा वाइवाई बनाएर खान्छु, त्यसको बादमा चाहिँ फेरि खाना बनाउनु है। अन्त 1 घन्टामा त अब नानीलाई पनि लिनु गइहाल्नुपर्छ हो। अलिक छिटो गर्नु भन्छु, ढिलो भइहाल्छ। त्यही भएर फुर्सद छैन भने चाहिँ घरको काम छुनै मन लाग्दैन क्या। छुएपछि ए एउटा गरिहाल्छु भनेर सोच्छु, तर त्यो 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 भन्दा भन्दै यहाँ पनि सफा गरौँ, त्यहाँ पनि सफा गरौँ भन्दा भन्दै त्यत्तिकै काम अझै बढ्दै गइहाल्छ। अन्त 11 बजिहाल्यो। अब चाहिँ वाइवाई बनाएर फटाफट खाएर चाहिँ फेरि खानैपट्टिको चाहिँ फेरि खाना बनाउनुपट्टि लागौँ है। खानै खानु, खानै जिन्दगी हो भनेको जस्तो।
फेरि खानै खाना है। यता अब मेरो नुडल्स पाक्यो, अन्त त्यति बेलासम्म मेरो दाल र सब्जी पनि पाक्दै गर्छ भनेर बसाइरहेको छु। अन्त बसाएर खान थालेँ। अब खायो 12, बिहानको खायो 12 बजीको टेन्सन, 12 बजी खायो बेलुका के बनाउनु भन्ने टेन्सन है। अब नानीलाई पो लिनु जानु पऱ्यो, टाइम पनि भयो।
सानो, आज स्कुलमा के थियो बाबा?
मम्मी, त्यो खोलिदिनुहुन्छ?
खोलिदिन्छु। तिमीलाई एभ्री डे केही न केही चाहिहाल्छ स्कुलबाट आउने बित्तिकै। हँ? लौ, अस्ति त पुरा गुड गर्ल भएर राखेको थियौ त हौ, फ्याँक्नु नछुवा न अन्त, छुक्को छुक्कै गर्छौ, त्यही लागि त आया हुन्छ त हौ। मिसलाई के भनिदिने कल गरेर? हुँ?
मम्मी, प्लिज, म यति चाहियो।
मिठी चाहियो? यहाँ आउन, माथिबाट टी सर्ट।
माथिबाट टी-सर्ट छैन।
खोकी लागिरहेको छ यस्तो। गुलियो खानु भनेको छोड्दैन।
Wow, I like it.
You like it?
यो खोलिदिनु न, खोलिदिनु।
के हो यो? कसले दिनुभएको?
उयो त्यहाँ मेसी किनेको।
होइन हौ, खानु इजी होस् भनेर पो त ले। मैले खाएको छुइनँ त, मैले कहाँ खाएँ अन्त?
तिमीलाई खानु इजी होस् भनेर पो फुटाइदिएको त। यो यहीँ छ त हौ, अन्त दुइटै बिचमा भाँचिदिएको खानु। के भएको? नाटक मात्रै गर्छ हौ, कहिले त सानो काम कस्तो छ। नाइस रहेछ। आमा पनि खाएर मिमो गर्ने ले।
फोन दिँदिनँ।
कसलाई नदिने फोन? हेर्नु न हौ, मेरो छोरीले आज के सिकेर आयो ल्या, pencil is
ममा। Broken.
Broken, broken.
Copy, यो कपी। यो कपी कस्तो त रहेछ? कपी कस्तो सार्पनर। सार्पनर कहाँ छ सार्पनर?
सार्प गर्नु पर्दैन अब, अहिले दरकार छैन। अब स्कुलबाट आएर गफसप गर्दै बसेको हो।
यो हेर्नु मम्मी।
आज नसुता ल छोरी।
प्लिज।
के प्लिज? सुत्ने कि नसुत्ने?
सुत्ने।
सुत्ने अरे। अब खानासाना खुवाएर चाहिँ सुताइहाल्नु पऱ्यो। त्यसो भए अहिले ढिलो गऱ्यो भने फेरि ढिलो उठ्छ हो, अन्त ट्युसन जाँदा पनि स्ल्याक भइरहेको हुन्छ। 3:30 पनि भएछ, खानासाना खाएर नानीलाई खुवाएर बसेको हो। अब चाहिँ किन रुको हौ? ट्युसन जानुपर्छ भनेको। रिजा, जान्न एकछिन, काहीँ लिएर गइहाल्नु त, एकछिन आधी घन्टा छ। म चाहिँ अब आज कति तारिक हो? 2-3 तारिक, 3 तारिक भइहाल्यो नि। अब तेल सेल ल्याइराख्नु पर्यो भनेर जानु आँटेको हौ रिज्दा। आरसिएमबाट ल्याउँछु हो म चाहिँ। तपाईँहरू कहाँबाट ल्याउनुहुन्छ कमेन्टमा भन्नुहोस् है। औ, कहाँ? खै म यहाँ सौदा लिनु जाउँ भनेर निस्केको, हेर न फेरि। तिमी किन? तिमी चाहिँ किन आएको? तिमी बोक्छौ? तिमी बोक्छौ?
म त बोक्दिनँ।
औ ओ भगवान्, लु लु लु।
गर्नु न यस्तो।
म चाहिँ अहिले यहाँ चाहिँ कहाँ छु भन्दा चाहिँ यो
तिमी त नाचिरहेको हुन्छौ त हौ।
खालि डान्स।
दोकान चाहिँ आरसिएम भन्ने एउटा कम्पनी है, तपाईँलाई थाहा
भिडियोमा नाचिरहेको।
ए नाच्नु गाउनु मात्रै इन्ट्रेस्ट छ नि छेसी।
छ कि छैन? त्यसको चाहिँ पिकअप सेन्टरमा मेरो मन्थली ग्रोसरी भन्दा पनि तेल सेल, हर्दी, नुन, मसला, एक दुईवटा चिजहरू चाहिँ यहाँबाट लान्छु।
झोलै हुँदैन जहिले पनि।
अन्त अहिले त्यही लिनु आइरहेको छु हो।
याद गरेर झोला लिएर के गरिदिनु न त नि। के भन्नुभयो?
तपाईँहरू कसैलाई थाहा छ कि छैन, कस्तो लाग्छ यहाँको सामानहरू है, कमेन्ट गरेर भन्नुहोस् होला है, के कस्तो हो तपाईँहरूको विचारमा।
धनियाँ त दिएँ मैले तपाईँलाई नि। ए एउटा मात्रै हालिदिनु भएको हो नि त नि। धनियाँ दुइटा लगिराख्नु पऱ्यो, फेरि आउनु उयो लाग्छ हो। धनियाँ अन्त हजुर जिरा, जिरा धनियाँ।
राम्रो छ तर यो धनियाँ। मलाई यो मोमो बनाउँदा पनि हाल्छु कि, कति छिटो सक्छ हौ।
अन्त मैले अर्को के पो भनेको थिएँ?
मिठाई खाने,
चक्लेट पर्छ नि।
चक्लेट खाने। यो
चक्लेट
चखन।
के हो त?
खाने,
कति वान छ, दुई, तिनवटा, पाँचवटा, सुन्नु,
चक्लेट खाने।
आमाम, दुईवटा तिनवटा पाँचवटा।
चारवटा, आठवटा।
दिदी।
आऊ छिटो आऊ, छिटो छिटो छिटो, अब ढिलो भयो।
दामी छ त्यो।
खाना खाएर सुत्छु भनेको मान्छे सुतेन हो।
ए पक्रिनु पर्दैन।
अन्त उसलाई लिएर अब हामी सबैजना गयौँ। सामानहरू लिएर आएर चाहिँ बाहिरै बस्दै गर्ने भनेर एकछिन बाहिर घाम ताप्दै बस्यौँ। नानीको ट्युसन जाने टाइम पनि भइसकेको थियो। अन्त उसलाई ट्युसन पुऱ्याइराखेर चाहिँ एकछिन निस्क्यौँ। छ्यामाचेको चाहिँ एक्जाम हुँदैछ, अन्त नजाने अरे, पढ्ने अरे हो, अन्त घरमै पढ्दै गर्छु भन्नु थाल्यो।
त्यत्रो मोटो लगाइरहेको छु।
हामी पनि जाउँ 10 मिनट जस्तो एकछिन उकालो गएर आऊँ भनेर चाहिँ यहाँ निस्क्यौँ हो।
के अरे?
अन्त ठिकै हेरेको त यो चाहिँ कहाँ भन्दा चाहिँ शेरमालीदेखि अलिकति माथिको त्यो टर्निङ अम्बेक आउनु अगाडिको। अन्त त्यता एकछिन भुल्यौँ, त्यहाँ आन्टीले ठिकै चिया पनि बनाउनु हुँदै रहेछ, एक एक कप चिया पनि खायौँ बुढाबुढीले हो। एकैछिनमा कस्तो रात परेको नि, अघि हामी आएको यहाँ कति 10-15 मिनट चाहिँ भयो होला हौ। अन्त अघिको भिडियो गर्दा कस्तो मजाले उज्यालो आइरहेको थियो, एकैछिनमा झमक्कै पनि भइहाल्यो। अन्त चाहिँ हामी पनि फर्क्यौँ चियासिया खाएर। र यो भ्लगलाई चाहिँ म यहाँ एन्ड गर्दैछु है। Thank you for watching it till the end, keep supporting, thank you so much, bye bye.